दर्शकवृन्द नमस्कार। आज वैशाख 1 नयाँ वर्ष 2083 सालको सुरुवाती दिन। आज यहाँनिर श्रम संस्कृति पार्कदेखि तलतिरपट्टि यहाँनिर पर्यटकहरूको भिड सुरु भइसकेको छ, जाम सुरु भइसकेको छ। यहाँनिर धरानभित्र र धरान बाहिरका विभिन्न ठाउँहरूबाट गाडीका गाडी पर्यटकहरू यसरी लस्करी आइरहनु भएको छ र जसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ट्राफिक जाम सुरु भइसकेको छ। वर्षेनी वैशाख 1 गतेको दिन यहाँनिर यो श्रम संस्कृति पार्कमा हजारौँ पर्यटकहरू यसरी नै गाडी, स्कुटर, कार, जीप सबै लिएर यहाँनिर यसरी आउनुहुन्छ यहाँनिर घुम्नको लागि। यो आन्तरिक पर्यटनको लागि एउटा सुखद कुरा हो, धरानको लागि एउटा सुखद कुरा हो। तर यहाँनिर यसरी जाम हुन्छ, वर्षेनी चाहिँ यसरी जाम भइरहेको छ र यो वर्षको पनि सुरु भइसकेको छ। पर्यटकहरू धमाधम आउने यो देख्न सक्नुहुन्छ। यहाँनिर टेम्पू नै टेम्पू छ होइन, मान्छे नै मान्छे, गाडी नै गाडी र यहाँनिर जाम सुरु भइसकेको अवस्था छ। वर्षेनी चाहिँ यस्तै हुन्छ यहाँनिर चाहिँ। अब म अझै तपाईँलाई अपडेट दिइरहनेछु। यहाँ बल्ल यो सटल बस, सानो यो गाडी यहाँनिर छिर्दैछ, जाँदैछ र यहाँनिर बसहरू, टेम्पूहरू जाँदैछ। र हामी चाहिँ अलिकति यो श्रम संस्कृति पार्कदेखि पलै छौँ। यो रोडमा यसरी यहाँनिर पार्किङ गरेर मिलाइराखेको छ। केही अघिसम्म, अलिकति अघिसम्म पनि यहाँनिर जाम सुरु भइसकेको थिएन, तर अहिले हामी जाम अब अलिक खुकुलो भइसकेको छ, लगभग खोलिसकेको जस्तो छ जाम। यहाँनिर देख्न सक्नुहुन्छ, त्यस्तो धेरै यहाँनिर भइरहेको छैन, खुल्दैछ खुल्दैछ। आज नयाँ वर्षको श्रम संस्कृति पार्कको अवस्था यस्तो छ। श्रम संस्कृति पार्कभन्दा तलतिरको अवस्था यस्तो रहेको छ। यहाँनिर पर्यटकहरूको भिड। यहाँ पनि यो मुख्य चोक हो, यो चाहिँ श्रम संस्कृति पार्क जाने चोक। यो चोकमा पनि अवस्था यस्तै छ, भिडभाड छ। यहाँनिर सबैले एकअर्कालाई सहयोग गरिरहनु भएको छ। यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँनिर भिडै भिड, भिडभाड रहेको छ। आजको दिन न्यु इयर मनाउनको लागि यहाँनिर भिड रहेको छ। न्यु इयरको भिड यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ फुस्रे पब्लिक माध्यमिक विद्यालय फुस्रे, अनि चाहिँ सैनिक स्कुल, सैनिक महाविद्यालय यतापट्टि रहेको छ। यो चोकमा दुईवटा स्कुल छ। अनि यो हो, यो चौतारी जस्तो छ यहाँनिर चाहिँ ट्याक्क लगाएर यहाँनिर चाहिँ अब आजको भिड, न्यु इयरको भिड यहाँनिर यस्तो छ। न्यु इयरको भिड यस्तो छ आज चाहिँ श्रम संस्कृति पार्कमा। र यहाँनिर भर्खरै ल यहाँनिर दुर्घटना भए जस्तो छ। ला यो ठोकिए जस्तो छ, बच्चा ठोकिए जस्तो छ टेम्पूबाट। हिँड्दाखेरि होसियारीका साथ हिँड्नु होला। यहाँनिर भिडभाडको बेला जे पनि हुनसक्छ। बाटो काट्दै गर्दाखेरि विशेष गरी सानो बालबालिकाहरूलाई अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। र यो चाहिँ बिपी स्मृति पार्क प्रवेशद्वार भन्छ। पहिला नै चाहिँ यहाँनिर परतिर चाहिँ विश्वेश्वर प्रसाद कोइराला, बिपी कोइरालाको पनि त्यहाँनिर मूर्ति बनाएर राखेको छ। अनि त्यही भएर चाहिँ यहाँनिर बिपी पार्क भनेर यहाँनिर गेटमा चाहिँ लेखेको छ। तर अहिले श्रम संस्कृति पार्क भनेर पनि फेमस हुँदैछ। पछि श्रम संस्कृति पार्कको छेउमा फेरि ओशोको आश्रम पनि रहेको छ र ओशो पार्क भनेर पनि यो चर्चित छ। र हो यहाँबाट चाहिँ यो गेटबाट चाहिँ पर करिब 100 100 मिटरभन्दा अलिकति 150-200 मिटर जति हिँड्नु, 150-200 मिटर परतिर चाहिँ पार्क रहेको छ। र आज वैशाख 1 गतेको दिन यहाँनिर भिड देख्न सकिन्छ आन्तरिक पर्यटकहरूको। विदेशी पर्यटकहरू चाहिँ खासै त्यति धेरै आएको थाहा छैन, त्यति धेरै आउनु हुँदैन। तर यहाँनिर आन्तरिक पर्यटनको चाहिँ यहाँनिर भिड नै हुन्छ प्रत्येक वर्ष। र यहाँनिर आउने जानेहरूको भिड त्यस्तै छ श्रम संस्कृति पार्कमा। यतापट्टि यो माथि डाँडाहरू अनि डाँडाहरूको ठ्याक्क तलतिर पार्क रहेको छ। आज 1 तारिकको दिन यहाँनिर धेरै नै हुनुहुन्छ पर्यटकहरू। अझै परतिर मेन पार्क आउन अझै बाँकी छ, त्यहाँ त झन् धेरै हुन्छ। नगर प्रहरीको गाडी पनि पार्कबाट फर्किँदैछ। योपल्ट उपप्रमुख कार्यवाहक मेयरले अलिकति उहाँले पनि यो ठाउँको लागि चासो चाहिँ दिनुभएको छ योपल्ट, पहिला केही साल जस्तो। र यो चाहिँ ज्येष्ठ नागरिक पार्क हो। यतापट्टि श्रम संस्कृति पार्कदेखि अलिकति तलतिरपट्टि बन्दैछ। यसको निर्माण कार्य अझै पनि जारी छ बगरकै छेउमा ठ्याक्क। अब चाहिँ हामीहरू पार्कको छेउमा पुगिसक्यौँ। त्यो पर देखिएको पुलकै वरिपरि नै पार्क हो। यहाँनिर श्रम संस्कृति पार्क भनेर तिनवटामा डिभाइड भएको छ यो पार्क। एउटा एसडिएस रक गार्डन, अर्को एसडिबी रोज गार्डन अनि अर्को आरा धरान हो। त्यो तिनवटालाई मिक्सअप गरेर चाहिँ श्रम संस्कृति पार्क भनेर भनिँदैछ। र अब चाहिँ यो तलतिरको यो ज्येष्ठ नागरिक पार्क थपेको पछाडि अर्को एउटा थपिएको छ। यो चाहिँ हाम्रो आजको यहाँनिर पार्किङ, बाइक स्कुटीहरूको पार्किङ यहाँनिर टन्नै यहाँनिर देखिँदैछ, धेरै रहेछ। यो सबै पार्किङ एरिया। अनि यहाँनिर सानो हट जस्तो रहेछ। यहाँनिर सानो पसलहरू पनि रहेको छ, सानो सानो पसलहरू। एकदमै आज खुलेर घाम लागिरहेछ, गर्मी पनि उत्तिकै छ। यहाँ पर हुन्छ, यहाँनिर रहेको छ आइसक्रिमदेखि लिएर अरू सानसानो यहाँनिर सामानहरू। र यहाँनिर हामी देख्न सक्छौँ बाक्लो भिड, यहाँनिर किनमेल गर्ने मान्छेहरू। र यहाँनिर चाहिँ भिडभाड नै छ, एकदमै चहलपहल छ। आज 1 गतेको दिन, नयाँ वर्षको दिन, 2083 सालको दिन, पर्यटकको कमी छैन। यो चाहिँ माया धराने बेसार कोसेली घर अनि यो एसटिएस रक गार्डनको छिर्ने ठाउँ। अनि यहाँनिर यो पहिल्यैदेखिको एउटा पुल हो। यो चाहिँ तपाईँको STS rock garden, STS rock garden. र यो पुलबाट यहाँनिर यहाँबाट देख्न सकिन्छ यहाँनिर भिड कति छ भनेर। यतापट्टि STS rock garden, STS rock garden. अनि यहाँनिर गरिरहेछ।
यहाँनिर थोरै त भिड छैन। आज 1 गतेको दिन, वैशाख 1 न्यु इयरको दिन। आज 1 गते न्यु इयरको दिन संस्कृति पार्कमा पर्यटकहरूको घुइँचो यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर धेरै नै भिडभाड रहेको छ। त्यही चाडबाडको बेला यहाँनिर धेरै भिड हुन्छ। विशेष विशेष दिनहरूमा यहाँनिर देख्न सक्नुहुन्छ भिडै भिड, मानिसको भिड थोरै छैन। यहाँनिर यो पानीको धारा पनि रहेको छ, धारा यहाँनिर राखिदिएको छ। र यो भित्रपट्टिको चाहिँ एसडिबी रोज गार्डन हो र यो चाहिँ ओशो ध्यान केन्द्र, ओशो महापरिनिर्वाण ध्यान केन्द्र यहाँनिर रहेको छ। त्यही भएर यो सुरुमा यो थियो, त्यही भएर त्यतिखेर नै यसलाई अनि ओशो पार्क भनेर भन्छ। त्यही भएर अहिले पनि यो छ, तर अब यहाँ संस्कृति पार्क बने पछाडि चाहिँ यो फेरि यसको नाममा अहिले अलिकति नाममा चाहिँ श्रम संस्कृति पार्क भनेर अलिक फेमस हुँदैछ यो पार्क, यो ठाउँ। र यहाँनिर भित्र चाहिँ एकदमै भिड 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 रहेको छ, पर्यटकहरूको भिड हो। यो चाहिँ बीपी कोइरालाको मूर्ति हो, त्यही भएर यसलाई बीपी स्मृति पार्क पनि हो, बीपी प्रवेशद्वार पनि त्यस्तै के भनेर गेटमा लेखेको हुन्छ। र यही थियो आजको यहाँको अवस्था, यस्तै छ। र हो यो ओह्रालोपट्टिबाट चाहिँ यहाँनिर खाजा खाने ठाउँहरू, अनि त्यस पछाडि अहिले बन्दै गरेको नयाँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कतिर पुग्छ खाजा खाने ठाउँ। यहाँनिर पसलहरू, यहाँनिर पहिला टहराहरू थियो, छाप्राहरू थियो, त्यो छाप्राहरूलाई हटाएर अहिले चाहिँ यहाँनिर एउटा सानो स्टल जस्तो बनाएको छ। र अब यहाँनिर चाहिँ यसको तलतिर अब ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ र त्यो बन्दै गरेको ज्येष्ठ नागरिक पार्क थोरै अब यहाँनिर हामी हेर्नेछौँ। ज्येष्ठ नागरिक पार्क हो, यहाँनिर चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण कार्य भइरहेको छ। यतापट्टि चाहिँ यो चाहिँ स्टलहरू हो, खाजा खाने ठाउँ, स्टल, खाजा खाने स्टलहरू। र यहाँनिर ज्येष्ठ नागरिक पार्क धमाधम बन्ने काम भइरहेको छ। यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ आएर मनोरञ्जन होस् भनेर बनाउने कन्सेप्टमा बनाएको, तर अब यहाँनिर प्रायः सबै उमेरका व्यक्तित्वहरू यहाँनिर आएर भ्रमण गर्ने, रमाइलो गर्ने काम यहाँनिर उहाँहरूले गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। जे होस् यहाँनिर यो रहेको छ दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्कभित्रको अर्को पार्क। र यहाँनिर कस्तो मजाको यहाँनिर यो सप्त यो पोखरी भनेर यहाँनिर यो हर्क साम्पाङ माननीय हर्क राज राईज्यूको भिजनमा बन्दै गरेको पोखरी हो। यहाँनिर चाहिँ मजाले भर्ने काम हुँदैछ। यो चाहिँ मजाले यहाँनिर पोखरी बनाएर माछा साछाहरू राखेर मजाले यहाँनिर माछाहरू राखेर गर्ने पछि गर्ने भनेर एउटा योजना बनेको छ। यो चाहिँ सप्त पोखरी नाम राखेर अगाडि बढ्ने भन्ने भइरहेको छ। र यहाँनिर चाहिँ धेरै राम्रो हुँदैछ। यहाँनिर यो फुलहरू, गमलाहरू, जस फुलको लागि त चर्चित नै छ श्रम संस्कृति पार्क, फुल गमलाहरूको लागि त यहाँनिर धेरै भन्नै परेन फुल गमलाहरू। र यहाँनिर घुम्नुको लागि, रमाइलोको लागि it's a very good place.
फर इन्जोयमेन्ट यहाँनिर। र यहाँनिर चाहिँ यो लिम्बूहरूको सिलाङसाकमा घर, पुरानो घर, लिम्बू जातिको पौराणिक घर पनि यहाँनिर कस्तो मजाले बन्दैछ। यहाँनिर चाहिँ धेरै राम्रो गरी यहाँनिर यो श्रम संस्कृति पार्क, ए ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्ककै छेउको अर्को पार्क ज्येष्ठ नागरिक पार्क यहाँनिर राम्रो राम्रो बन्दैछ। र पछि उतापट्टिको भिड, त्यो आरा धरान ज्येष्ठ नागरिक पार्क, आरा धरानपट्टिको उता एसटिएस रक गार्डनपट्टिको भिड चाहिँ अब त्यो भिड चाहिँ अब यतापट्टि आउने देखिन्छ। र यो यहाँनिर बोर्ड रहेको छ। यहाँनिर चाहिँ यो यस्तो मजाको यहाँनिर चाहिँ फागो चोङबाङ हिम भनेर यो चाहिँ लिम्बू कल्चरलाई रिप्रेजेन्ट गर्ने घर हो, लिम्बूहरूको पुर्खौली घर। र यस्तो अझै बन्दैछ यहाँनिर, धेरै कुराहरू यहाँनिर बन्दैछ, निर्माण कार्य अझै जारी छ, सकिसकेको छैन। अहिले नै यतिको चहलपहल यहाँनिर भइरहेछ, त्यस कारणले अब पछि गएर यसले चाहिँ झन्
पानी कहिले फोहोर हुँदैन?
यहाँनिर अब पछि चाहिँ यो ठाउँ पनि अर्को मेन एट्र्याक्सन, यो ठाउँको लागि अर्को मेन एट्र्याक्सन बन्छ नै भन्न सकिन्छ हामीहरू। यहाँनिर एकदमै मजाको ज्येष्ठ नागरिक पार्क पनि राम्रो बन्दैछ दर्शकवृन्द। ज्येष्ठ नागरिक park is also going to be mesmerizing, breathtaking, fabulous. यस्तो बन्दैछ है ज्येष्ठ नागरिक पार्क। ज्येष्ठ नागरिक पार्क धरान श्रम संस्कृति पार्क पछिको अर्को रमाइलो।